बनेको हेर्न चाहन्छ र सबै नेपालीहरू हामी नेपाली फिल्म नै हेर्छौँ।
उहाँ त सक्सेस हुनुभयो तर मम्मी हुनुहुन्थेन नि त, अनि म पनि लाइफमा छिटै सक्सेस हौँ।
उहाँ रोएको देखेपछि मलाई भित्र कता कता गाह्रो हुन्थ्यो, म त्यतिकै रुन्थेँ।
है। मेरो गुरुआमालाई मैले मेरो पहिलो सिनेमामा आमा बनाएर खुट्टा ढोकेर मैले काम गर्न पाउँदा म एकदमै कृतज्ञ छु।
सबैजना रोएर बस्नु भएको जस्तो होला लाग्यो, सबै आँखा पुछ्दै हुनुहुन्छ। साँच्चै मनदेखि भन्नुहोस् त कस्तो लाग्यो? ओके।
दाइले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, एउटा भोक लाएर आयो भनेदेखि चाहिँ अरूले चाहिँ माछा दिएर पठाउँछ अरे, ऊ अनि अघाएर जान्छ अरे, तर मैले चाहिँ तिमीहरूलाई बल्छी दिने हो, बल्छी तिमीहरूसँग भयो भने जतिखेर मन लाग्छ भोक लाग्छ त्यतिखेर माछा मारेर खान सक्छौ भन्नुहुन्थ्यो क्या। एउटा नेपाली कथा, हाम्रो आफ्नै माटोको कथा, हाम्रो भगवान आमाको कस्तो एप्रिसिएट गर्नुभएको छ हाम्रो दर्शकहरूले, एकदमै राम्रो गर्नुभएको छ।
छोरी हिरोनी बन्न सक्नुहुन्छ नि आमा?
मलाई कति ठाउँमा चाहिँ
मलाई सम्झिनु भएकोमा, यसमा राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कि आमा छोरा एउटा सन्तानलाई को लागि आमाले के के गर्छ भन्ने कुरा चाहिँ मैले फिल्ममा देखाउँ भनेर लागेको थिएँ।
यहाँहरूले देखाउनु भएको माया, यो आशीर्वाद, यो एकदमै हाम्रो लागि ठुलो कुरा हो।
जय गोबर गणेश, जय गोबर गणेश।
गोबर गणेशका कलाकारहरू यहाँ आउनु भएको छ। यति बेला हुनुहुन्छ आमा सितादेवी घिमिरे, जोरदार ताली तिमिल सिन्हा। त्यसै गरी हामीसँग हुनुहुन्छ बल्छी धुर्वे मरिचमान श्रेष्ठ। त्यसै गरी हामीसँग हुनुहुन्छ पदम तामाङ हाम्रो कलाकार। त्यसै गरी साथी अर्को यहीँ सन्तोष बानिया साने भाइ। अनि हाम्रो म्यानेजमेन्ट यो फिल्मलाई यहाँसम्म दौडाउने मान्छे उज्जवलजी हुनुहुन्छ। अनि यो फिल्मको एकदमै सुन्दर नायिका पूजनजी पनि हुनुहुन्छ यहाँ। जोरदार ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु एकचोटि, सबैजनाले एकचोटि हाम्रो मरिचमानजीको कुरा सुनाउन के छ
हामी पाँचौँ दिनको अवस्थामा छौँ। छौँ दिनको
एकछिन एकछिन।
तपाईँले?
हो कि अब मान्छेले
हाम्रो सीता आमाको कुरा सुनाउन।
यहाँहरूलाई हाम्रो काम कस्तो लाग्यो?
राम्रो।
बोल्नु न
Thank you so much.
बोल्नु न।
ए
हजुरहरूलाई कस्तो लाग्यो?
यतिखेर हामी गोबर गणेश चलचित्रको रिभ्यूमा आएका छौँ दर्शकवृन्द।
राम्रो लाग्यो। अझ योभन्दा नि राम्रो चाहन्छौँ हेर्न अझ हामी।
सबैको आँखामा आँसु आएको छ।
अझ समाजमा अझ उत्कृष्ट हुँदै जाओस्, समाजलाई सबै भनौँ न उपदेश दिने, सबै समाजका मानिसहरू सक्षम बनाउने हामी फिल्म हेर्न चाहन्छौँ।
आमालाई हेर्नु।
के कुराले मन छोयो?
एकदम छ यो फिल्ममा।
आमाको कुन कुराले मन छोयो?
हजुर,
आमाको कुन कुराले मन छोयो?
कस्तो लाग्यो फिल्म भन्नु त?
आमा भने सबभन्दा ठुलो, विश्वमा सबभन्दा ठुलो आमा।
ल हाम्रो पूजनजीको कुरा सुनौ है त। पूजनजी ल
यहाँहरू सबैजनालाई नमस्ते।
नमस्कार।
यहाँहरूले देखाउनु भएको माया, यो आशीर्वाद, यो एकदमै हाम्रो लागि ठुलो कुरा हो। त्यसैले गएर हजुरहरूको साथी अरूलाई पनि भनिदिनु होला जस्तो लाग्यो फिल्म। अनि यहाँहरूले आशीर्वाद चाहिँ हामीलाई दिइरहनु होला है त।
हाम्रो सदा सर्वदा आशीर्वाद छ।
हस् हस्, धन्यवाद।
ल
लाग्छ हजुरहरूले आफ्नो सामाजिक सञ्जालमा लागेको कुराहरू पोस्ट गरिदिनु होला। हजुरहरूले त्यो नै हाम्रो लागि प्रेरणा हो, अझ धेरै काम गर्ने एउटा हौसला हो भन्न चाहन्छु। हस्, धन्यवाद।
हामी पनि नेपाली फिल्म राम्रो बनेको हेर्न चाहन्छौँ र सबै नेपालीहरू हामी नेपाली फिल्म नै हेर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
सकेसम्म नेपाली फिल्म नै उत्कृष्टमा जाओस्।
हस्, धन्यवाद।
एकचोटि दुई शब्द तपाईँको पनि जाओस् त हाम्रो मरिच मान्छेको।
छोरी कहाँ हुनुहुन्छ अहिले?
ल
युरोप हुनुहुन्छ अरे।
सबैजनालाई नमस्ते।
यो छोरीले यो भिडियो हेर्नु भने के भन्नुहुन्छ?
पक्कै पनि हजुरहरूलाई पक्कै पनि एउटा नेपाली कथा, हाम्रो आफ्नै माटोको कथा, हाम्रो भगवान आमाको कथा, हामीले जस्ताको तस्तै नेपाली कथालाई प्रस्तुत गरेका थियौँ।
छोरी हिरोनी बन्न सक्नुहुन्छ नि आमा? ल छोरीलाई एउटा सन्देश यहाँबाट, ल यो भिडियो छोरीसँग पक्कै पनि पुग्छ,
हजुरहरूलाई पक्कै पनि मन छोयो जस्तो लाग्छ।
धेरै मिस गरेको छ भनिदिनु न।
र हामीलाई सानो एउटा टिभीदेखिको साथ दिनुभएको थियो, आज ठुलो पर्दासम्मको यात्रामा यति धेरै साथ, म खासै त्यति धेरै बोल्न सक्ने अवस्थामा पनि छैन।
नरुनु आमा, नरुनु। ल जम्मा तपाईँलाई फिल्म एकदमै मन पर्यो अहिले है। ठिक छ, छोरीलाई चाहिँ केही भनिदिनु न, मैले यो भिडियो चाहिँ छोरीसम्म पुगोस्।
Thank you so much. सबैजनाले आफ्नो छरछिमेकीलाई गएर एकपटक गोबर गणेशको बारेमा सोसल साइटमा छरछिमेकीलाई भनिदिनु होला। मैले यति नै आग्रह गरेँ। Thank you.
यसको लागि धेरै धेरै धन्यवाद।
आमा त एकदम रुनुभयो। आमा केही भनिदिनु न छोरीको लागि मात्र एउटा शब्द केही।
सबैजना आउनुलाई एकदम राम्रो छ भनेर हामी।
गर नि।
छोरालाई आमाले गर्ने माया र छोराले गर्ने मायामा चाहिँ अब कस्तो हुन्छ भिन्नता भन्ने चाहिँ आफ्नो भित्रै मनले हजुर।
छोयो है। हस्, हामीहरू आमाहरूसँगै प्रतिक्रिया लिन्छौँ यता। दादा कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो दिदीहरूलाई? कस्तो लाग्यो सानो मान्छेलाई?
राम्रो लाग्यो है।
राम्रो लाग्यो है?
खै भन न यहाँ हेरेर।
हजुरलाई कस्तो लाग्यो नि?
एकदम राम्रो लाग्यो।
हो, रुँदै फर्किनु भएको छ त के कुराले मन छोयो दिदी?
आमा भन्नेमा।
ए आमा, कति मिस गर्नुभयो फिल्म हेर्दै गर्दा आमालाई?
एकदमै।
एकदमै मिस गर्नुभयो है।
हजुर।
हाम्रो सानो भाइलाई चाहिँ कस्तो लाग्यो त?
कस्तो लाग्यो?
राम्रो लाग्यो है। दिदीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो? जे होस् सबैजनाले गोबर गणेशको फोटो खिचिसकेपछि चलचित्र गोबर गणेश हेर्न आएको भनेर हालिदिनु होला है।
ल जय गोबर गणेश, जय गोबर गणेश।
नारायण।
म तपाईँलाई पठाइदिन्छु भने क्या। अब ठेलिसके आउनु न, म पठाइदिन्छु।
16-17 वर्ष अगाडिदेखि म भाउजूहरूसँग एकदम नजिक छु र मलाई चाहिँ सरी, म एकदम सामान्यदेखि म कोहीको घरमा भने नि कोहीको घरमा कलाकारको घरमा धेरै सुतेको छु भने हाम्रो भाउजूकोमा, हाम्रो केदार दाईकोमा सुतेको छु अनि सीताराम दाईकोमा सुतेको छु। र मैले भने एक कुरा हुँदै थियो, मैले सुनिरहेको थिएँ, मेरो श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, जसले चाहिँ मलाई मेरी बास्यमा लगिदिनु भयो, त्यसपछि बल्छी ध्रुवे भन्ने क्यारेक्टर दिनुभयो र मलाई लेख्न सिकाउनु भयो, डिरेक्सन गर्न सिकाउनु भयो। त्योभन्दा पनि अर्को कुरा दाइले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, एउटा भोक लाएर आयो भनेदेखि चाहिँ अरूले चाहिँ माछा दिएर पठाउँछ अरे, ऊ अनि अगाएर जान्छ अरे, तर मैले चाहिँ तिमीहरूलाई बल्छी दिने हो, बल्छी तिमीहरूसँग भयो भने जतिखेर मन लाग्छ भोक लाग्छ त्यतिखेर माछा मारेर खान सक्छौ भन्नुहुन्थ्यो क्या। दाइले त्यो दिनुभएको मलाई, मैले त्यसैलाई प्रयोग गरेर अहिलेसम्म काम गरिरहेको छु। र दाइले एउटा कुरा भन्नुहुन्थ्यो, इमान्दारिता चाहिँ कहिले नछोडे केटा हो भन्नुहुन्थ्यो। र त्यो मेरो घरबाट मेरो बुवाले आमाले पनि त्यही भन्नुहुन्थ्यो। र मेरो गुरुआमालाई मैले मेरो पहिलो सिनेमामा आमा बनाएर खुट्टा ढोकेर मैले काम गर्न पाउँदा म एकदमै कृतज्ञ छु। र यति धेरै दर्शकहरूको माया अहिले मलाई लाग्छ मेरो कामलाई भन्दा पनि भाउजूको कामलाई यस्तो एप्रिसिएट गर्नुभएको छ हाम्रो दर्शकहरूले, एकदमै राम्रो गर्नुभएको छ।
होइन होइन होइन, हजुरको
मलाई कति ठाउँमा चाहिँ
मलाई सम्झिनु भएकोमा, यसमा राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। एक थरी मात्रै हुँदैन नि त, उहाँले नसम्झेको भए यो अहिले यो कलियुग भन्छ, गुण तिर्ने समय थोरै मात्रै भेटाउँछु मैले, तर मलाई यो यसमा राखिदिनु भयो, एउटा पात्रको निर्वाह गर्न मैले पाएँ, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त।
होइन, अब म एकदम कृतज्ञ छु एकदमै। मैले भने नि म एकदमै त्यो सिनमा पनि मलाई कस्तो के त्यो हजुरसँग हेरेपछि देखेपछि त्यो मलाई जन्म दिने आमा नै ट्याक्क सम्झिन्थेँ। अनि ठक्क मैले एक्टिङ गर्दाखेरि मलाई कस्तो मजा फिल हुन्थ्यो। मैले जे भन्न खोजेँ त्यो दिन सकेँ जस्तो लाग्छ। हजुरले पनि मैले
हजुर रुँदा कति ठाउँमा म त्यत्तिकै रोएको छु, म रुन नपर्ने सिनमा नि उहाँ रोएको देखेपछि मलाई भित्र कता कता गाह्रो हुन्थ्यो, म त्यत्तिकै रुन्थेँ कि।
है
आमालाई सम्झेर अलिक धेरै भावुक हुनुहुन्थ्यो रे बल्छी दाइ त्यो सेटमा चाहिँ।
होइन, म कति ठाउँमा त त्यस्तो भएँ। एउटा नयाँ बजारमा एकदम धेरै रोएँ है म, मलाई एकदमै गाह्रो भयो।
हो हजुर रुनुभयो, मलाई नि गाह्रो भयो।
अलिक सम्झना गरौँ न एकपल्ट, के कारणले चाहिँ तपाईँले त्यसरी बोल्नु?
यस्तो थियो, मैले मेरो जन्म दिने आमा बुवा आमा गोर्खै हुनुहुन्छ होइन, हामी यहाँ दाइ भाउजू म, मेरो श्रीमती, मेरो छोरा छोरीहरू बस्छौँ। अनि के थियो भने मलाई एकदम कस्तो टच हुन्थ्यो कि भाउजू एउटा कुराले चाहिँ, हरेकचोटि काठमाडौँमा चाहिँ पैसा आउँदाखेरि 1000 रुपियाँ 1500 पैसा आउँथ्यो। अनि आमाले त्यो फोनमा भन्नुहुन्थ्यो कि, अनि मैले तल ठुल्बा कहाँ मागेँ है, हरेकचोटि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि आज कुखुरा बेचेको है, अनि तल फेरि गएर यसपालि माथि थापा धम्बासँग मागेर पठाएको छु कान्छा भन्नुहुन्थ्यो। हरेकचोटि मलाई पैसा काठमाडौँ पठाउँदाखेरि 7-8 वर्षसम्म चाहिँ मलाई आमाले हरेकचोटि ऋण खोजेर पठाउनुहुन्थ्यो कि, त्यो मलाई थाहा छ क्या।
अब यस फिल्मबाट अलिअलि कमाएपछि पहिला सबैभन्दा पहिला आमालाई लगेर दिनु होला।
अनि एकदम होइन। अनि त्यो कारणले गर्दा त्यो आमाहरूले हामीप्रति गर्नुभएको त्यो स्नेह, त्यो लगाव, आमा पढ्नु भएको छैन, बुवा पनि जम्मा 2-3 कक्षा पढ्नु भएको, तर उहाँहरूले हामीलाई पढ्नुपर्छ, काठमाडौँ जानुपर्छ, केही गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यही कुराहरू सम्झिन्थेँ म, त्यसैले मलाई रिलेट गर्थ्यो। अनि त्यो भएर म एकदम फिल्ममा आइहाल्थेँ।
अहिले पनि अस्ति फिल्म हेर्नुभयो आमाले, हामी कुरा गरेँ, उहाँलाई सबैभन्दा पीडा फिल्मको भन्दा नि उहाँलाई यसो लसार पसार गरेको, पिटेको, त्यसले चाहिँ उहाँलाई मन दुखेको छ क्या, रोइरहनु भएको थियो।
हो,
मलाई कान्छालाई त्यस्तो गर्दा चाहिँ अरूभन्दा त्यस्तै हो, कान्छालाई त्यसो गर्दा चाहिँ मेरो मन दुखो भनिरहनु भएको थियो। कति माया, कति इनोसेन्ट होइन, एकदमै सच्चा आमा पाउनु भएको छ
आमा त्यस्तो हुनु होइन। तर एउटा के हो भने सबै आमाहरू त्यस्तै हुनुहुन्छ, सबै आमाहरू र सबै छोराहरूले पनि छोरीहरूले पनि आमा बाउलाई माया गर्नुपर्छ।
होइन।
मैले चाहिँ यही भन्नको लागि आमा छोरा एउटा सन्तानलाई को लागि आमाले के के गर्छ भन्ने कुरा चाहिँ मैले फिल्ममा देखाउँ भनेर लागेको थिएँ। सबै आमाहरूलाई छोएको छ। हजुरहरू पनि नजिकको सिनेमा घरमा आएर एकपटक हाम्रो सिनेमा हेरिदिनु होला, यही भन्न चाहेँ।
जस्तो 5 दिनसम्म आइरहँदाखेरि चलचित्रले कस्तो व्यापार गर्यो भन्ने धेरैको मनमा उठेको प्रश्न छ, यसलाई चाहिँ कसरी उत्तर दिन चाहनुहुन्छ?
म भोलि यस्तो छ, समग्रमा निराशजनक पनि छैन, उत्साहजनक नै छ, किनभने हामीले चाहिँ हरेक चिजलाई पोजिटिभली लिनुपर्छ। म हजुरहरूलाई आजको सोमबारको बक्स अफिस रिपोर्ट आइसकेपछि म मङ्गलबार बेलुकासम्म कति आएछ के आएछ मेरो मिडिया कोअर्डिनेटर मार्फत, म आफै मार्फत सबैबाट चाहिँ म तपाईँहरूलाई जानकारी गराइहाल्छु।
बल्छी दाइ, जस्तो अब हलहरूमा चाहिँ अलिकति धेरै गुनासो हुन्छ क्या फिल्म लाग्दै गर्दाखेरि सो दिएन भन्ने हुन्छ, यहाँलाई सन्तुष्टि असन्तुष्टि कस्तो छ दाइ?
मेरो यो पहिलोचोटि हो। मैले चाहिँ मैले सोचेको थिइनँ कि मलाई यति धेरै सो दिनुहुन्छ भनेर,
ए खुसी हुनुहुन्छ?
हामी खुसी छौँ जति पाएको छौँ होइन, यसैमा ठिक छ।
होइन। अनि जस्तो मलाई चाहिँ दिनुहुन्न होला भन्दै थिएँ, तर मैले सो हेर्दै जाँदाखेरि पहिलो दिन नै 112वटा थिएटरमा मैले सो पाएँ। अनि मैले ए यो त होइन रहेछ कति कुराहरू त है भन्ने पनि लाग्यो होला, कहीँ कतै के यस्तो पनि भएला। तर मेरो हकमा सम्पूर्ण मिडियाकर्मी साथीहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, thank you so much. मेरो दर्शकहरूप्रति नै एकदमै कृतज्ञ छु। र सोको विषयमा भन्नुपर्दा सबै हलको सञ्चालकहरूप्रति म एकदमै कृतज्ञ छु, thank you so much मेरो लागि।
अहिलेसम्म खुसी छौँ, अझ हामीलाई अब दर्शकको माग अझ बढ्यो भने अझ थपिदिनुहुन्छ होला भन्ने आशा नि गरेका छौँ होइन,
थपिँदै गएको छ भन्ने पनि आयो होइन।
अलिअलि केही सोहरू थपेको जस्तो देखेँ मैले गन्दाखेरि त्यस्तै लाग्यो। एकदमै कृतज्ञ छु म सबैजनाप्रति, एकदमै कृतज्ञ छु।
कति दर्शकहरूले त हामी त 10 चोटि हेर्न आयौँ भने पनि धित मर्दैन होला, फेरि फेरि आउनु पर्ला
मैले यहाँ
भनिरहनु भएको छ।
त्यो भनिरहँदाखेरि के कस्तो फिल हुँदो रहेछ?
एकजना मान्छे भेटेँ, एउटा कलाकारलाई सबैभन्दा ठुलो कुरो दर्शकको यही माया त हो नि होइन। तीमाथि नेपाली कलाकार हामी जहाँ जति ठुलो कुरा गरे पनि हामीसँग सानो पुँजी हुन्छ, त्यसैमा खुसी हुने हो सबैजना। र हामीले पाउने भनेकै यही हो, यति नै माया हो। हरेक सिनेमा घरमा पुग्दाखेरि दर्शकहरू, आमाहरू, दाईहरू, दिदी, भाइ बहिनीहरू आउनुहुन्छ, मसँग रुनुहुन्छ, आमासँग रुनुहुन्छ। हामीले सायद यही नै कमाएका हौँ, एकदमै खुसी लाग्छ। Thank you.
छोराहरू सबै विदेश जान्छन्, आमालाई माया गरे भर।
हस्, धन्यवाद। कस्तो लाग्यो बल्छी धुर्वेको अभिनय?
एकदमै धेरै राम्रो छ, यस्तो हट टचवाला।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम।
कस्तो लाग्यो फिल्म?
भावुक।
गोबर गणेश कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो भाइलाई फिल्म? राम्रो छ। फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो?
खास गरी त्यो अध्ययनमा अलिक कमजोर भए पनि भविष्यमा आफूमा केही क्षमता छ भने अरू माध्यमबाट पनि देखाउन सकिन्छ भन्ने कुरा राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई गोबर गणेश?
एकदम राम्रो छ, अझै बनाउनु पर्छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म?
एकदमै स्याड।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो गोबर गणेश? आमालाई कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो, चाह्यो भन्दा धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
लभ, इमोसन, ड्रामा, मामु छोराको लभ एकदमै बेस्ट मुभी, मलाई एकदम बेस्ट मुभी लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
है?
धेरै रोएँ म त।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम धेरै राम्रो।
हामीलाई त
कस्तो लाग्यो तपाईँलाई?
हामी एकदम रोयो, मेरो मस्कारा चाहिँ बिग्रियो होला अहिले।
तर यस्तो चाहिँ लाग्यो कि कसैले पनि सोझो छोराछोरी चाहिँ नपाउनु जस्तो भयो कि, त्यस्तो खालको मनमा छुयो कि है।
अनि एउटा वर्डले चाहिँ क्या मलाई चाहिँ त्यो हुन्छ नि, के अरे गरिबले चाहिँ सपना नदेख्ने टाइपको
त्यो पनि भयो। अनि कति धेरै रोएको आइरहेको थियो कि है, भिडियोहरू त्यो आइरहेको थियो। अनि कस्तो होला भनेर गएर सोचेर आएको त साँच्चीकै मन रुवाउने रहेछ कि। रोयौँ हामी त जतिजना आएको थियो सबैजना रोयौँ कि।
मेरो पनि एम सिङ्गर बन्ने हो नि त, म पनि स्ट्रगल गरि नै रहेको छु। मेरो पनि
उसलाई चाहिँ आफ्नै लाइफकै जस्तो त्यो फिल भयो अरे कि, दुईटी सँगै बसेको यस्तो एकदमै
त्यो भयो।
गोबर गणेश नहेर्नु भएकोलाई के भन्न चाहनुहुन्छ?
एकदम हेर्नु होला।
यो फिल्म चाहिँ एकचोटि नि सबैजनाले हेर्नु होला, जो जो आमा हुनुहुन्छ होइन। मेन कुरा चाहिँ जस सन्तान भइसकेका आमाहरूलाई चाहिँ एकदमै हटटच जस्तो लाग्यो कि। मैले यसो हेरेँ, हामी 8-10 जना आएको थियौँ होइन, सबैजनाको यसो अब जस त्यहाँ फिल्म हेरिराख्दाखेरि यसो यसो मान्छेहरूलाई, दर्शकहरूलाई पनि यसो हेरेको त नि सबैजना यसो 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 गरिराख्नु भएको थियो कि भने चाहिँ पक्कै पनि छोएर हो नि त।
हजुर, आमालाई चाहिँ कतिको मिस गर्नुभयो? आमासँग कतिको कनेक्टेड हुनुभयो फिल्मबाट चाहिँ?
जे होस् आमाले पनि सन्तानको लागि होइन धेरै कुराहरू गरेको हुन्छ नि त होइन। आफू आमा भइसकिसकेपछि नि आफ्नो सन्तानको लागि चाहिँ यस्तो रहेछ भन्ने फिल भयो कि मेरो पनि छोराछोरीलाई पछि गएर यस्तै भयो भनेदेखि होइन, कति दुःख स्ट्रगल गर्नु पर्यो भनेदेखि कस्तो हुने रहेछ भने त्यसले छोयो कि मलाई चाहिँ। सबैजनाले एकचोटि गोबर गणेश हेरिदिनु होला भन्न चाहन्छु।
हजुरले चाहिँ के सम्झिनु भयो? तपाईँ पनि भनिहाल्नुभयो सिङ्गर बन्ने सपना थियो होइन, तपाईँको पनि छ नै होइन। आमाले कतिको सपोर्ट गर्नु भएको छ, आमाको त्याग, आमाको कुराहरूलाई चाहिँ कतिको चाहिँ मिस गर्नुभयो? अहिले पनि रुइराख्नु भएको छ आमा।
भयो जस्तै यो मुभीमा चाहिँ अब उहाँ त सक्सेस हुनुभयो तर मम्मी हुनुहुन्थेन नि त, अनि म पनि लाइफमा छिटै सक्सेस हौँ होइन, किनभने बाबा मम्मी हुँदैखेरि सक्सेस हुन पाऊँ भन्ने चाहिँ छ।
उसको चाहिँ फेरि कस्तो छ भने नि, बाबा चाहिँ फिजिकल्ली ऊ हुनुहुन्छ कि मतलब प्यारालाइसिसले हुनुहुन्छ होइन, अनि घरको सम्पूर्ण जिम्मा पनि उसको छ होइन, अनि त्यो कुराले पनि अब
धेरै कुरा सम्झिनु भयो आमा।
एकदमै धेरै धेरै।
के भन्न चाहनुहुन्छ आफ्नो आमा बुवालाई?
त्यही हो, एक दिन प्राउड फिल गराउँछु, त्यही भन्छु।
हस्, हजुरको जय होस्। एउटा गीत सुनौँ न त, मिल्छ भने गोबर गणेश नहेर्नु भएकोलाई अलिकति गाउनु पनि हुँदो रहेछ, सुनौँ न त अलिकति।
तेरो एउटा गीत गाइदे। एउटा गीत गाइदिनु त अलिकति थोरै, जुन भए पनि एउटा कुनै पनि गीत
गाह्रो भएर
गाह्रो भयो है तपाईँलाई आमा बुवा सम्झिनु भयो होइन। गोबर गणेश भने चाहिँ मन पर्यो एकदमै
एकदम धेरै।
तर यो गीत चाहिँ किन आएन? हामी त के अरे तर पढाइमा गोबर गणेश भने त्यो हेर्दा हेर्दै त्यो नै आएन कि, अब पार्ट 2 होला कि भन्ने पनि सोच्यौँ होइन।
ठिक छ,
फिल्म चाहिँ एकदमै राम्रो बनेको रहेछ। मरिसमान भाइ, बल्छी भाइलाई एकदमै धेरै धेरै शुभकामना। जस यसको पार्ट 2 तुरुन्तै ल्याउ बल्छु भन्न चाहन्छु।
दिदी बोल्दा बोल्दै भावुक हुनुभयो, आमाको केही कुराहरू याद आउँछ?
आउँछ नि, आउँदैन मम्मी।
के कुरा याद आउँछ तपाईँलाई?
त्यही हो, अब काठमाडौँ पठाउने बेलामा हुन्छ नि, अब तैँले के गर्नुपर्छ भनेर पठाउनु भएको थियो नि त, त्यही कुराहरू याद आउँछ।
के कुराले छोयो अहिले चाहिँ?
त्यही अब उहाँ सक्सेस हुनुभयो, बाबा के अरे मम्मी हुनुहुन्थेन नि त।
छोराछोरीको लागि चाहिँ नि बाउआमा भनौँ आमाले चाहिँ यति धेरैसम्म त्याग गर्न सक्दो रहेछ भन्ने यो देखाएको छ कि यो फिल्मलाई
मैले
रियल लाइफमा हजुर।
रियल लाइफमा होइन। कस्तो सोचेँ कि म पनि, मेरो पनि बाबु त सानै छ नि त होइन, उसले मामु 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 भन्छ होइन, उसले पनि आमाको लागि केही गर्छु भन्ने बेलामा चाहिँ होइन मेरो छोरो ऊ त्यहाँनिर बसिरहेको छ है, मामु भनेपछि ऊ पनि एकदम प्राण हो कि होइन, मेरो पनि प्राण हो उसको पनि म प्राण होइन। अब छोराको खुसी चाहिँ देख्नु नपाइकन आमाको त्यो हुँदाखेरि त अनि कस्तो भयो होला त, मन छुँदैन त, छुन्छ नि होइन।
एकदमै। हस्, धन्यवाद।
ल धेरै धेरै शुभकामना है ल गोबर गणेशलाई।
thank you.